हेलो, नमस्ते सबैमा। आज म 2 वर्ष अघि गएको क्याम्पिङको केही अनुभव तपाईहरूलाई यस भिडियो मार्फत सेयर गर्न चाहन्छु। यदि तपाईहरू पनि क्याम्पिङ जान लागेको छ अथवा गइसक्नुभयो भने हजुरहरूको अनुभव पनि सेयर गर्नुहोला। यस्तै त हो जिन्दगी, केही तपाईहरू भन्नुहोस्, केही म सुनाउँछु, यसरी नै जिन्दगी बित्नेछ। हामी लगभग 16 जना जेन्ट्सको एक group Low Water Bridge Camp Ground, बेन्टनभिल, भर्जिनियामा गएको थियौँ। Low Water Bridge Camp Ground एक निजी स्वामित्वको शिविर हो। यस शिविरले धेरै प्रकारका फेसिलिटिजहरू प्रदान गर्दछ, जस्तै क्याम्प साइटमा 30 टु 50 एएमपी विद्युत सेवा प्रदान गर्दछ, जसले गर्दा इलेक्ट्रिक भेहिकल लगायत मोबाइल चार्ज गर्न सकिन्छ। यस शिविरमा का आफ्नै स्वामित्वमा रहेको सेनान्डो नदी पनि छ, जसमा बोटिङको आनन्द पनि लिन सकिन्छ। अफिस आवर बिहान 7:30 टु बेलुकी 7 बजेसम्म खुल्दछ। तातो नुहाउने 6वटा बाथरुम पनि छ, जुन कार्यालयको पछाडि भुइँमा अवस्थित छन् र क्याम्प ग्राउन्डभित्र पनि पोर्टेबल शौचालयहरू छन्। राति 10 बजेदेखि बिहान 7 बजेसम्मको क्वाइट टाइम हो। कुनै प्रकारको आतिशबाजी, ठुलो लाउड साउन्डमा म्युजिक बजाउनु, जेनेरेटरको ठुलो आवाज एलाउ छैन। यस शिविरका नदी सेनान्डोमा माछा मार्ने अनुमति छ, तर त्यसको लागि भर्जिनिया माछा मार्ने इजाजत पत्र हुन पर्ने रहेछ, किनकि यो नदी भर्जिनियामा पर्ने भएको।
ल फेरि फेरि भेट हुँदै गरौँ ल है हजुर। ल है सबैलाई बिदाइ छ ल अब नेक्स्ट इयर चाहिँ यस्तै ग्यादरिङ।
टाइम त यतिमा ठिक हुँदो रहेछ, गर्मीमा भन्दा नि
यो टोली नछुटौँ होइन।
घोडा गाई।
होइन।